ओम प्रणाम। आज हामीहरूले सर्वप्रथम हाम्रो जगत गुरुदेव डाक्टर स्वामी श्री नारायणजी महाराजज्यूको ध्यान गरेको चित्र प्रस्तुत गरेका छौँ र आज होलिका को पूर्व अवसर पनि हो र विश्व मानव समुदायको कल्याणका लागि, विश्व शान्तिका लागि, विश्व मानव कल्याणका लागि, विश्व तीर्थयात्रा र विश्व भ्रमणका लागि हामीहरूले एउटा दृढ प्रतिज्ञा गरेका छौँ र यो दृढ प्रतिज्ञा अन्तर्गत हामीहरूले कल्की पुराण पाठ पारायण प्रवचन कक्षबाट हामीहरूले बिस्तारै बिस्तारै भए पनि विभिन्न विघ्न बाधाहरूलाई निवारण गर्दै कल्की पुराण सुरु गरिरहेका छौँ। हामीहरूले यथासमयमा हजुरहरूलाई निवेदन पनि गरेका छौँ कि फेसबुकका सम्पूर्ण मित्रहरूले युट्युबमा गएर नारायण प्रसाद सुवेदी सब्सक्राइब गरेर हाम्रो कल्की पुराणको यो प्रवचनलाई साधुवाद सहित प्रेरणा प्रोत्साहन दिनुहोस् भन्ने हाम्रो नम्र अनुरोध पनि छ। यो नम्र अनुरोध अझैसम्म हाम्रा मित्रहरूमा पुगेको छ या छैन? हाम्रा भारतवर्षका, नेपालका, सार्क राष्ट्रका, दक्षिण एसिया, युरोप, अमेरिकाभरिका र विश्वभरिका जे जति मित्रहरू हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरेर यो कलियुगको परम धर्म हो कल्की धर्म, र यो कल्की धर्मद्वारा हामीहरूले कल्की पुराणको प्रवचन पाठ पारायण प्रवचन कक्षबाट हामीहरू प्रवचन गरिरहेका छौँ। र आज म यो प्रवचनको विधिवत सुरुवात गर्नका लागि वैदिक सनातन धर्म नै हाम्रो मूल धर्म हो। वेदो अखिलो धर्ममूलम, वेद नै अखिल धर्मको मूल हो भन्ने कुरा स्वतः सिद्ध छ। भर्खरै बिहान मैले फेसबुकबाट मलाई पठाउनु भएको एउटा मित्रले मैकालेको शिक्षा सन् 1835बाट हाम्रो दुःखको दिन सुरु भयो। 1835मा मैकालेले आर्यावर्त देशहरूको भ्रमण गर्दा उहाँले कुनै पनि व्यक्ति मागिरहेको देख्नु भएन, कुनै पनि व्यक्ति चोरी गरेको देख्नु भएन र एउटा सत्ययुगको युग देख्नुभयो उहाँले। र उहाँले भन्नुभयो कि यो हामी उपनिवेश बनाउन सक्दैनौँ भारतवर्षलाई, किनकि यहाँका मानिसहरू, यहाँका प्राणीहरू सब आध्यात्मिक संस्कृतिमा लिपिबद्ध छन् र आध्यात्मिक संस्कृति, आध्यात्मिकता र सांस्कृतिक जो विरासत छ यिनीहरूको पासमा, यो जबसम्म हामी यसलाई तोड्दैनौँ, यसको ब्याकबोन अर्थात् मेरुदण्ड नेपाली भाषामा, हिन्दी भाषामा रिड की हड्डी भन्छ, र यो जबसम्म हामी तोड्दैनौँ तबसम्म यो आर्यावर्त देशमा हामीहरूले आफ्नो शिक्षा संस्कृति लाद्न सक्दैनौँ भनेर जुन दिन मैकाले शिक्षाको बीजारोपण इन्डियाको संसदमा, ब्रिटिस संसदमा, ब्रिटिसहरूको उपनिवेशको संसदमा लिपिबद्ध गरियो, त्यो दिनदेखि हाम्रा वैदिक सनातन धर्महरूको, बौद्ध धर्महरूको र आर्यावर्त देशको प्राचीन संस्कृतिको लोप भयो र त्यो दिनदेखि एउटा बिखको बीज रोपियो र पश्चिमी सभ्यता संस्कृतिले हाम्रो पूर्वीय सभ्यता संस्कृतिलाई निलिदियो र यो कारणले गर्दाखेरि कलियुग एकदम प्रभावको रूपमा आइरहेको छ। र यो कलियुग निवारण गर्नका लागि हामीहरूले नियमित निरन्तर रूपमा छोटो भए पनि प्रवचन सुरु गरिरहेका छौँ र यसका लागि आज म यो प्रवचन सुरु गर्नको लागि हाम्रो वेदको वैदिक मन्त्र बिना सारा हाम्रा संस्कारहरू हुँदैनन्, परिष्कारहरू हुँदैनन्, संशोधन परिष्कार केही पनि हुँदैन। यसकारण हामीहरू सर्वप्रथम आज म हजुरहरूलाई नम्र निवेदन गर्दछु र वैदिक श्लोकहरूबाट नै आजको हाम्रो वैदिक प्रवचनको जुन महायज्ञ छ, अहोय भाग्यको यज्ञ छ, यो सुरुवात गर्दछौँ। स्वस्ति वाचन गर्दछौँ। ओम आनो भद्राः क्रतवो यन्तु विश्वतो अपरितास उद्भिदः देवानो यथा सदमृद्विदे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरिदुयतां देवानागुं रातिरभिनो निवर्ततां देवानागुं सख्यमुपसेदिमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वया निविदा हूमहे वयं भगं मित्रमदितिं दक्षमश्रिधं अर्यमणं वरुणगुं सोममश्विना सरस्वतीनः सुभगा मयस्करत तन्नो वातो मयो भुवातु भेखजं तन्माता पृथिवी तत्पिता द्यौ तद्ग्रावाणः सोमसुतो मयो भुव तदश्विना शृणुतं धिष्ण्यायुवं तमीशानं जगतस्तुखस्पतिं धियञ्जीवसे जीववशे हूमहे वयम्। पूखानो यथा वेदसामसद्वृधे रक्षिता पायुरब्ध रदब्धः स्वस्तये। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः पृश्निमातरः शुभं यावानो विदते खुजग्मयः अग्निजिह्वा मनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम च वीर्यदत्राः स्थिरैरङ्गै तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं यदायुः। शतमिन्नु शरदो अन्ति देवा यत्र न चक्रादरसं तनूनाम्। पुत्रासो यत्र पितरो भवन्ति मानो मद्यारीरिखतायुर्गन्तो अदितिद्यौरदितिरन्तरिक्ष मदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर् जातमदितिर्जनित्वम् द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। शुक्ल यजुर्वेदको 36 मण्डलको 17वां श्लोक हो यो। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो अभयं नः पशुभ्यः। सुशान्तिर्भवतु सुशान्तिर्भवतु सुखशान्तिर्भवतु। शुक्ल यजुर्वेदको 36 को 22 श्लोक। ओम श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सतीपुरंदराभ्यां नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम इष्टदेवीभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम कुलदेवीभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम ग्रामदेवीभ्यो नमः। ओम वासुदेवताभ्यो नमः। ओम वासुदेवीभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम स्थानदेवीभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो देवीभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणीभ्यो नमः। ओम सिद्धि बुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। हामीहरूले विधिपूर्वक वैदिक प्रार्थना गरेका छौँ, पाठ पारायण गरिरहेका छौँ र जुनसुकै काम गर्दाखेरि पनि हामीहरू सिद्धिविनायक गणेशको पूर्व आराधना गर्दछौँ र हाम्रो जुन कल्की पुराण छ, यो कल्की पुराण प्रवचनको आदेश उपदेश स्वयं सिद्धिविनायक गणेशज्यूबाट भएको हुना सुरु भन्नु नि यसो। ओम प्रणाम। र हाम्रो वैदिक सनातन धर्ममा र बौद्ध धर्ममा र सम्पूर्ण धर्मको आदि मूल वेद नै भएको हुनाले र हामी सर्वप्रथम गणपति जो यो विश्व ब्रह्माण्डको प्रमुख गणपति हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, विश्व ब्रह्माण्डको राष्ट्रपति हुनुहुन्छ उहाँ, र उहाँको नेतृत्वमा नै सम्पूर्ण देवमण्डलहरू, ग्रहहरू, नक्षत्रहरू, सम्पूर्ण विश्व ब्रह्माण्ड सञ्चालित छ, सञ्चालित रहेको छ। त्यसकारण हाम्रा नेपालका प्राणीहरूले, मनुष्य समुदायले र विश्व ब्रह्माण्डभरिका मानवहरूले पनि भगवान गणेशलाई, श्री गणेशलाई नमन गर्नुपर्दछ। नमन गर्दा बढी राम्रो हुन्छ। यसकारण हामीहरू पनि भगवान सिद्धिविनायक गणेशको आराधना गर्दछौँ र हाम्रा जुन युट्युबका मित्रहरू हुनुहुन्छ, उहाँहरू जबसम्म त्याग, तपस्या, समर्पण, निष्ठा सहित शरणागतिमा आउनुहुन्न तबसम्म कुनै त्याग नगरिकन, लोभ लालच त्याग नगरिकन, काम क्रोध लोभ मोह मद मात्सर्य त्याग नगरिकन, भगवानको शरणागति नगरिकन परमात्मा प्राप्त हुन सक्दैन। यसै कारण कलियुगमा यो अन्तिम अवसर दिइएको छ प्राणीहरूका लागि। यो सौभाग्य पनि हो कि एक पटक मात्रै कल्की नारायण नमः मात्रै भने पनि कल्की भगवानको अत्यन्त आशीर्वाद प्राप्त हुन्छ। र हामीहरू आज अहिले यो प्रवचन सुरु गर्दैछौँ। यसका लागि भगवान सिद्धिविनायक गणेशको आराधना गर्दछौँ। र यो वैदिक प्रार्थना हाम्रो नेपालका जति पनि आफूलाई हिन्दू हुँ भन्नेहरूले यो श्लोक कण्ठ गरेको हुनुपर्छ, कण्ठस्थ हुनुपर्छ र यो श्लोक सम्पूर्ण प्राणीहरूमा वितरण गरेको हुनुपर्दछ। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः। उहाँ विघ्ननाशक हुनुहुन्छ, सम्पूर्ण तपाईँका बाधा विरोध विघ्नहरू नाश गर्नुहुन्छ, विनायक हुनुहुन्छ। र नेपालको नेतृत्व हाम्रो मान्यता छ, विश्वको नेतृत्व नेपालले नै गर्नुपर्दछ। विश्वको नेतृत्वको विचारधारा नेपालबाट जन्म हुन्छ। विश्वको शान्तिपूर्ण विचारधारा नेपालबाट जन्म हुन्छ। विश्वको जुन आध्यात्मिक चिन्तन सहितको विचारधारा नेपालबाट जन्म हुन्छ। विश्वको जो आदर्श छ त्यो नेपालबाट प्रस्तुत हुन्छ। र विश्वको जो संस्कृति छ त्यसको मूल संस्कृति नेपाल हो, हिमाल राष्ट्र हो। र हिमालको जो शिखर छ, हिमालय छ, यो शिरमौली राष्ट्र नेपाल नै विश्वको संस्कृतिको मूल राष्ट्र हो भन्ने हाम्रो मूल मान्यता हो। र यो मान्यता अनुसार नै सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि कतिपय राम्रा राम्रा कार्यक्रमहरू भइरहेका छन्, उद्घाटन भइरहेका छन्। हाम्रो चाहना थियो कि नेपालमा नै मल कारखाना खुलोस्। उहाँ प्रधानमन्त्रीज्यूले हाम्रो ध्वनि प्रवचन सुन्नुभएछ, उहाँलाई साधुवाद पनि छ र आशीर्वाद पनि छ। र उहाँले यो जुन मल कारखाना खोल्ने निर्णय गर्नुभयो, यसका लागि नेपाल राष्ट्रको हाम्रो नागरिकको तर्फबाट जगत गुरुदेवको नाताबाट पनि साधुवाद अर्पण गर्दछौँ। यससँगै हाम्रो जो कल्की पुराणको प्रवचन छ, यो कल्की पुराणको प्रवचन सार्वभौम प्रवचन हो, यो व्यक्तिको निजी प्रवचन होइन। नेपालभरि कल्की मन्दिरहरू स्थापना हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। यसै कारण हामीहरूले नेपालमा पहिलो पटक विधिवत रूपमा हामीले कल्की पाठ, कल्की मन्दिरको स्थापना गरेका छौँ। कल्की पाठ हामी गरिरहेका छौँ, पाठ पारायण गरिरहेका छौँ र यो कल्की पाठ प्रवचनको प्रचार प्रसारका लागि नै यो प्रवचन हामीले सुरु गरिरहेका छौँ।